यहाँ सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज फेरि म तपाईँको बीचमा परमेश्वरको जीवित वचनलाई लिएर आइपुगेको छु। म सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु जसले मलाई युट्युबमा यसरी फलो गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुभएको छ, सेयर गर्नुभएको छ र सम्पूर्णलाई म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको प्रेमको कारणले गर्दाखेरि आज म दिनौँ परमेश्वरको वचनमा रहेर, उहाँको धार्मिकताकोमा रहेर उहाँको काम गर्न एकदमै आजै मलाई ऊर्जा मिलेको छ, आजै मलाई शक्ति मिलेको छ, आजै म प्रार्थनामा समय बिताउने मौका पाएको छु र म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु र तपाईँ सबैजनालाई पनि आज म मेरो हृदयदेखि धन्यवाद दिन्छु। हालेलुया। आज म तपाईँको बीचमा एउटा विषयमा बोल्न गइराखेको छु, खुसी हुनु र खुसी भएको जस्तो गर्नुमा के फरक छ। आज म धेरै समयमा मैले मानिसहरूलाई हेरिराखेको हुन्छु र अधिकांश मान्छे खुसी हुनुभन्दा पनि खुसी भएको जस्तो चाहिँ मान्छे देखिराखेको हुन्छ। यो समयमा अधिकांश मान्छेहरू चाहिँ दुखी छ, अधिकांश मान्छे चाहिँ पीडामा छ, अधिकांश मान्छे सोचमा छ, अधिकांश मान्छे चाहिँ चिन्तामा छ। कोही मान्छे चाहिँ रियलमा खुसी हुन्छन् भने कोही चाहिँ खुसी भएको जस्तो देखिन्छन्। कोही मान्छे चाहिँ साँच्चीकै आनन्दित हुन्छन् र कोही चाहिँ आनन्दमा रमाएको जस्तो देखिन्छन्। कोही मान्छे चाहिँ साँच्चीकै उनीहरूभित्र शान्ति हुन्छ, तर कति मान्छे चाहिँ शान्ति भएको जस्तो गरिराखेका छन्। आज म तपाईँलाई बताउन चाहन्छु, यो संसारमा धेरै मान्छे निराशामा छ। जहिले पनि मान्छेलाई आफ्नो लाइफ चाहिँ निराशा, आफ्नो लाइफ चाहिँ डिस्करेज, म चाहिँ केही गर्न सक्दिनँ, म चाहिँ कमजोर छु, म चाहिँ हारेको छु, म चाहिँ गरिब छु, म चाहिँ अनपढ छु, म चाहिँ शिक्षित छु, मैले के गर्न सक्छु र? तर म तपाईँलाई आज बताउन चाहन्छु, जब तपाईँले आफैले आफूलाई यसरी म कमजोर छु, म के गर्न सक्छु र, मसँग के नै छ र भनेर जब तपाईँ बोल्न थाल्नुहुन्छ अनि त्यो तपाईँको नकारात्मक सोचको कारणले गर्दाखेरि तपाईँको जिन्दगीमा धेरै ठुलो प्रभाव परिराखेको हुन्छ। आज म तपाईँलाई बताउँछु, त्यसकारण तपाईँ बाइबलको वचनले भन्छ उत्साहमा जिउनु, पवित्र आत्माले भरिएर एउटा प्रज्वलितमा पवित्र आत्माको शक्तिभित्र रहेर हामी जिउनु अति नै आवश्यकता छ, अति नै आवश्यकता छ। मेरो प्रियहरू, आज धेरैचोटि मान्छेले भन्छ मेरो जिन्दगी त के नै ठिक छ र, अरूको जिन्दगीलाई हेरेर ठिक भन्छ, उसले अरूको लाइफलाई ठिक भन्छ, डक्टरले पाइलटलाई भन्छ, पाइलटले इन्जिनियरलाई भन्छ। यहाँ खुसी कोही पनि छैन, आफ्नो लाइफमा कोही पनि खुसी छैन। अधिकांश मान्छेलाई अरू नै राम्रो लाग्ने, अरूको परिवार नै राम्रो लाग्ने, अरूको बिजनेस नै राम्रो लाग्ने, अरूको काम नै राम्रो लाग्ने, अरूले गर्दै गरेको निर्णय नै राम्रो लाग्ने, अधिकांश मान्छेले चाहिँ आफूलाई कमजोर सोचिराखेको छ। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको एउटा सोच र तपाईँको एउटा विचारले तपाईँको जीवनमा ठुलो परिवर्तन ल्याउनेछ, तपाईँको जीवनमा ठुलो प्रभाव ल्याउनेछ। अहिलेको समयमा मान्छे धेरै दुखी छ, तर पनि ऊ खुसी भएको जस्तो गर्न चाहन्छ। रियलमा तपाईँ पीडामा, जति तपाईँ पीडामा हुनुहुन्छ नि, तपाईँ जति पीडामा हुनुहुन्छ, तर जब तपाईँ मुस्कुराउन थाल्नुहुन्छ नि, त्यो पीडा तपाईँको लाइफबाट बिस्तारै बिस्तारै हटेर जान्छ। समस्यालाई कहिले पनि ठुलो नसम्झिनु, समस्यालाई कहिले पनि ठुलो पहाड नसम्झिनु। तपाईँले जहिले पनि समस्यालाई आफ्नो नजिकको आँखाबाट नहेर्नु, टाढा राख्नु समस्यालाई जहिले पनि धेरै टाढा राख्नु, अनि मात्रै तपाईँ विजयी हुन सक्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, जिन्दगीमा निराश, चित्कार, फिक्री, अभाव, खाँचो, सङ्घर्ष, लडाइँ, एक्लोपन, रोदनले अक्सर मान्छेको जिन्दगीमा धेरै ठुलो चोट परिराखेको छ, धेरै ठुलो चोट परिराखेको छ। म अहिले पनि विवाहको एउटा वेडिङमा सेरेमनीमा गएको थिएँ र त्यो एउटा मुमेन्ट मैले देख्दै थिएँ। त्यहाँ धेरै मान्छेहरू थिए, कतिजना चाहिँ साँच्चै खुसी थिए भने कतिजना चाहिँ खुसी भएको जस्तो गर्दै थिए, कतिजना चाहिँ साँच्चीकै उनीहरूभित्र आनन्द थियो भने कतिजना चाहिँ आनन्द भएको जस्तो गरिराखेका थिए। तर भित्र हृदयमा त्यो चोट, त्यो गहिरो प्रश्न, अनि त्यो मन कता कता टुटेको, त्यो मनभित्र थुप्रै प्रश्नहरूले मान्छे झेलिराखेको। इभन उनीहरू विवाहमा छन्, उनीहरूले हेर्दैछन्, उनीहरू मुस्कुराउँदै पनि छन्, तर उनीहरूको मन चाहिँ जलिराखेको, हृदय चाहिँ टुक्रिराखेको। आज म तपाईँलाई बताउन चाहन्छु, खुसी हुनु र खुसी भएको जस्तो हुनुमा बहुत फरक छ। बाइबलको वचनले एउटा मिठो कुरा के भन्छ भन्दा यशायाको पुस्तक 25:8 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ राम्रो कुरा भन्छ, उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुग्रहबाट, सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। हालेलुया। वाह, कति असल कुरा। जब तपाईँ र म परमेश्वरको उपस्थितिभित्र जान्छौँ, जब तपाईँ र म परमेश्वरको महिमाभित्र जान्छौँ, अनि हाम्रो जीवनमा परमेश्वरले भन्नुभएको छ कि उहाँले हाम्रो आँसुलाई चाहिँ पुछ्नुहुनेछ। जुन हाम्रो भित्र एउटा टुटेको हृदय हुन्छ, टुटेको हृदय, दुखेको मन हो, त्यो मनलाई चाहिँ परमेश्वरले शान्ति दिनुहुन्छ भन्छ बाइबलको वचनले। अनि बाइबलको वचनले चाहिँ मृत्युलाई चाहिँ उहाँले सदाको निम्ति निल्नुहुनेछ। त्यो गरिबीलाई, त्यो अभावलाई, त्यो समस्यालाई, त्यो खिन्नतालाई, त्यो चुनौतीलाई सदाको निम्ति उहाँले निल्नुहुनेछ। आज हाम्रो लाइफमा हामी कतिचोटि निराश हुन्छौँ। अब म बिजनेस, धेरैचोटि बिजनेस गर्न लागेको मान्छेले अब म बिजनेस गर्न सक्दिनँ, डामाडोल भयो, अब म बर्बाद भयो। तर आज म तपाईँलाई बताउँ, जो मान्छेले जीवनमा धेरै धैर्य गर्न सक्छ नि, त्यो मान्छेले संसारको सबैभन्दा बेस्ट क्वालिटी चिज पाउँछ। जो मान्छेले पर्खिन सक्छ नि, त्यो मान्छेले सबैभन्दा उत्तम चिज प्राप्त गर्छ। जो मान्छेले धैर्य धारण गर्न सक्छ, लाइफमा धैर्यता भन्ने कुरा यति इम्पोर्टेन्ट हुन्छ, यति इम्पोर्टेन्ट हुन्छ। धैर्य गर्नेहरू, पर्खनेहरू चाहिँ असल चिजको हकदार हुन्छन् मेरो प्रियहरू, असल चिजको हकदार हुन्छन् पर्खिने व्यक्तिहरू। तपाईँ आफ्नो लाइफमा आशिष पाउन चाहनुहुन्छ भने तपाईँ आफ्नो जीवनमा परमेश्वरबाट एकदमै धेरै प्रशस्त मात्रामा उहाँबाट आशिष प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँ पर्खनु, परमेश्वरको टाइमलाई पर्खनु, उहाँको समयलाई पर्खिनु, उहाँको दिनलाई पर्खिनु, उहाँले राखिदिएको योजनालाई कुर्नु। हामी धेरैचोटि आफ्नो योजनामा जिउँछौँ अनि हामी निराश हुन्छौँ। हामी धेरैचोटि बाटो बिराउँछौँ, हामी धेरैचोटि हाम्रो लाइफमा हामी हतार गर्छौँ। बाइबलको वचनले के भन्छ भन्दाखेरि नि हतार गर्नेले चाहिँ बाटो बिराउँछ, हतार गर्नेले बाटो बिराउँछ। तपाईँ आफ्नो लाइफमा सफल हुन चाहनुहुन्छ भने, तपाईँ आफ्नो जीवनमा परमेश्वरको महान काम भएको चाहनुहुन्छ भने पर्खनुहोस्। आज ठिक छैन होला परिस्थिति, भोलि ठिक छैन होला, तर पर्सि ठिक हुन्छ। आज बिग्रेको छ होला परिस्थिति, भोलि बिग्रिन्छ होला, तर पर्सि सबै कुरा ठिक हुन्छ। बाइबलको वचनले यही कुरा भन्छ, पर्खनेहरूले सबैभन्दा उत्तम चिज प्राप्त गर्छन्। हालेलुया। पवित्र आत्माले भरेको व्यक्तिले मात्रै पर्खन सक्छ, आत्माले भरेको व्यक्तिले मात्रै पर्खन सक्छ। आत्माले भरिनुहोस्, पर्खनुहोस् त्यो शक्तिभित्र, अनि परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई धैर्य धारण गर्ने शक्ति दिनुहोस्, मलाई धैर्य धारण गर्ने शक्ति दिनुहोस्। धेरैचोटि मान्छेहरू चाहिँ पर्खिन नसकेको कारणले गर्दा सम्बन्धहरू टुट्छ, बिजनेसहरू बर्बाद हुन्छ, उनीहरूको लाइफ डिस्करेज भएर जान्छ, सम्बन्धहरू टुटेर जान्छ। थुप्रै अक्सर मान्छेको जिन्दगीमा नि पर्खाइले बहुत ठुलो फरक पार्छ। तपाईँले पाकेको बाली काट्नुभयो भने पाकेको बालीलाई तपाईँले, पाकिसकेको बालीलाई तपाईँले कटनी गर्नुभयो भने मात्रै त्यो लाभदायक हुन्छ। तपाईँले पर्खन सक्नु भएन, तपाईँले हतार गरेर कुनै पनि धान काट्नुभयो, गहुँ काट्नुभयो, मकैहरू निकाल्नुभयो, कोदोहरू निकाल्नुभयो, नपाक्दै तपाईँलाई हतार छ भन्दैमा तपाईँले त्यो गर्नुभयो भने त्यो कुरा तपाईँको लागि राम्रो हुँदैन। हाम्रो जीवनमा हामी धेरैचोटि पर्खन नसकेको कारणले गर्दाखेरि हामी हाम्रो जीवनमा असफलतालाई हामीले देखिराखेका छौँ। पर्खनुहोस्। बाइबलको वचनले भन्छ परमेश्वरले कहिल्यै पनि मानिसको निम्ति खराब योजना बनाउनुहुन्न। हालेलुया। तपाईँ र मेरो निम्ति नि उहाँको एकदमै असल योजनाहरू चाहिँ तपाईँ र मेरो निम्ति छ। हालेलुया। तपाईँ र मेरो निम्ति उहाँका असल योजनाहरू छन्। हो, आज ठिक नहोला तर भोलि ठिक हुन्छ। आज बिग्रेला भोलि सुध्रिन्छ। आज बाटो बिराइएला तर भोलि सही बाटोमा हिँडिन्छ। मेरो प्रिय आज म तपाईँलाई यही कुरा बताउन चाहन्छु, तपाईँ आफ्नो लाइफमा पर्खनुहोस्। धेरैचोटि अरूलाई हेर्दै गर्दाखेरि मान्छे बहुत दुखी हुन्छ। मान्छे नि आफैलाई हेरेर भन्दा पनि अरूलाई हेरेर दुखी हुन्छ कि उसको लाइफमा के छ, मेरो लाइफमा के छ, उसको जीवनमा के छ, मेरो जीवनमा के छ। उसको जीवनमा मसँगै पढेको साथी हो, त्यो त्यहाँ पुगिसक्यो। मसँगै बिजनेस स्टार्ट गरेको, त्यसको बिजनेस त्यहाँ गइसक्यो। मसँगै मिनिस्ट्री सुरुवात गरेको, त्यसको मिनिस्ट्री त्यहाँ भइसक्यो। मसँगै विदेश गएको, उसले घर बनाइसक्यो। मसँगै जागिर खाएको, उसले त्यो गरिसक्यो। मसँगै, ओहो, तपाईँको लाइफमा जे छ नि बाइबलले भन्छ त्यही कुरामा खुसी रह। तपाईसँग जे कुरा परमेश्वरले दिनुभएको छ त्यही कुरामा तपाईँ रमाहट गर्नुहोस्, खुसी हुनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। बाइबलको वचनले भन्छ धन्यवादी हुनु जीवनमा सबैभन्दा ठुलो कुरा हो। धन्यवादी दिनेहरू चाहिँ सबैभन्दा महान र सबैभन्दा उत्तम चिजको हकदार हुन्छ। उनीहरूलाई पर्खन सक्ने व्यक्तिहरू। कहिले पनि आफ्नो बिजनेस अरूसँग कम्पेयर नगर्नुहोस्, कहिले पनि आफ्नो श्रीमती अरूसँग कम्पेयर नगर्नुहोस्, कहिले पनि आफ्नो श्रीमान अरूसँग कम्पेयर नगर्नुहोस्, कहिले पनि आफ्नो छोराछोरी अरूसँग कम्पेयर नगर्नुहोस्, कहिले पनि आफ्नो बाबुआमालाई अरूसँग कम्पेयर नगर्नुहोस्, कहिले पनि आफूले लाउँदै गरेको वस्त्रलाई अरूसँग कम्पेयर नगर्नुहोस्, अरूसँग तुलना नगर्नुहोस्। तपाईँले अरूसँग तुलना गरेर केही पनि फरक पर्दैन। तपाईँसँग जे चिज छ त्यही नै तपाईँको। हालेलुया। जे चिज तपाईँसँग छ नि त्यो तपाईँको सम्पत्ति हो, त्यो तपाईँको इज्जत हो, त्यो तपाईँको शान हो, त्यो तपाईँको मान हो। अरूसँग कम्पेयर गर्नु, जुन दिन तपाईँले अरूसँग कम्पेयर गर्न थाल्नुहुन्छ नि त्यो दिन तपाईँ जीवनमा धेरै रुनुपर्छ। मैले अघि देख्दै थिएँ धेरैजनाले राम्रो कपडा लाउँदै थियो अनि सोध्दै थियो खास त्यस्तो कपडा मैले पनि लगाएको भए कति हुन्थ्यो होला। कोहीले धेरै सुन लगाएको थियो अनि धेरैले देख्दै थियो कि ओहो त्यस्तै सुन मैले लाउन पाए कति आनन्द हुन्थ्यो होला। कसैले राम्रो राम्रो कोट पनि लगाएको थियो अनि धेरैजनाकोलाई म हेर्दै थिएँ अनि उनीहरूभित्र एउटा यस्तो भावना बोलिराखेको थियो, खास त्यस्तै वस्त्रहरू मैले लगाउन पाएको भए कति हुन्थ्यो होला। कसैको हातमा आइफोन थियो, धेरैजनाले सोच्दै थिए ऊ त्यसको त आइफोन रहेछ। कसैले राम्रो राम्रो सुनको बहुमूल्य रत्नहरू लगाएको थियो, कतिजनाले भन्दै थियो, आँखाले इसारा गर्दै थियो उसको हेर्न कति राम्रो छ भनेर। ऊ निराश हुँदै थियो, मान्छे टुट्दै थियो क्या। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँसँग जे छ नि त्यो तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हो। आमेन। तपाईँसँग जे चिज छ नि त्योहरूसँग छैन, तपाईँसँग जे थोक छ त्योहरूसँग छैन। तपाईँ परमेश्वरको लागि स्पेसल हुनुहुन्छ, तपाईँ परमेश्वरको लागि खास हुनुहुन्छ, तपाईँ परमेश्वरको लागि प्रिय हुनुहुन्छ। हालेलुया। कहिले पनि अरूलाई हेरेर कम्पेयर नगर्नुहोस्। म देख्दै थिएँ मानिस, कोही मानिस रियलमै खुसी थिए भने कोही मान्छे चाहिँ खुसी भएको जस्तो गर्दै थिए, कोही मान्छे साँच्चै मुस्कुराउँदै थिए भने कोही चाहिँ दुःखलाई लुकाएर मुस्कुराउँदै थिए क्या। हालेलुया, हालेलुया। परमेश्वर बहुत महान हुनुहुन्छ। आज तपाईँ जब रुनुहुन्छ नि परमेश्वरको मन भरिन्छ, परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। जब तपाईँको आँखाबाट आँसु आउँछ नि, परमेश्वरको उपस्थितिमा बगाएको एक थोपा आँसुले पनि नि तपाईँलाई सङ्कष्टको घडीमा परमेश्वरले जवाब दिनुहुनेछ। तपाईँ सङ्कष्टको घडीमा नि तपाईँको आँखाबाट बगेको एक थोपा आँसुको पनि नि परमेश्वरले मूल्याङ्कन गर्नुहुन्छ, हिसाब किताब गर्नुहुन्छ। बाइबलको वचनले यही भन्छ, यशायाह 25:8 पदले भन्छ, उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ। त्यो निन्दा, त्यो लाज, त्यो तपाईँभित्रको चित्कारलाई आज म बताउन चाहन्छु। तपाईँको जुन छोरा छ नि तपाईँको लागि त्यो ब्रान्ड हो, हिरो हो तपाईँको लागि। अरूको छोरो ट्यालेन्ट छ, अरूको छोरो राम्रो छ, अरूको छोरो स्मार्ट छ भनेर कहिले पनि तुलना नगर्नु। अरूको छोरा कहाँ पुगिसक्यो, मेरो छोरा कसको छोरा कहाँ पुग्यो छोडिदिनुहोस् न। तपाईँको छोरो कहाँ छ? तपाईँको साथमा छ नि, तपाईँको लागि जे गर्दैछ नि बस तपाईँको लागि त्यही तपाईँको लागि हिरो हो, त्यही तपाईँको लागि आशिष हो, त्यही तपाईँको लागि धन हो। अरूको छोराछोरी कोही जापान गए, कोही अमेरिका गए, कोही कोरिया गए, कोही अस्ट्रेलिया गए, कोही कहाँ गए, कोही कहाँ गए, तपाईँका छोराछोरी कहाँ छन्? बस त्यहीँ रमाउनुहोस्। अरूले कति ठुलो घर बनायो छोडिदिनुहोस्, तपाईँको साथमा के छ त्यसैमा रमाउनुहोस्। जुन दिन आफूलाई हेरेर तपाईँको मन बुझ्छ नि, त्यही दिनदेखि नै तपाईँको जीवनमा खुसी आउन सुरु गर्नेछ। हालेलुया। जुन दिन तपाईँलाई आफूले आफूलाई हेरेर जुन दिन तपाईँको चित्त बुझ्छ नि, त्यो दिनदेखि नै तपाईँको जीवनमा सफलता सुरु हुनेछ। अक्सर मान्छेले अरूलाई हेरेर मूल्याङ्कन, तुलना, कोही भन्दा कोही कम होइन, तपाईँ कमजोर होइन, तपाईँ गरिब होइन, कोही धनी भएर तपाईँलाई दिन्छ? दिन्छ? केही दिन्छ? खरबौँ सम्पत्ति छ कोही मान्छेसँग, तपाईँलाई दिन्छ? दिँदैन। राम्रो राम्रो कसैसँग मोबाइल छ, तपाईँसँग नर्मल मोबाइल दिन्छ? दिँदैन। राम्रो राम्रो गाडी चढेर हिँड्छन् मान्छेहरू, तपाईँको गाडी छैन, तपाईँलाई दिन्छ? कसैले पनि दिँदैन। तपाईँसँग के छ त्यही तपाईँको धन हो। तपाईँसँग के छ त्यही तपाईँको सम्पत्ति हो। तपाईँसँग के छ त्यही तपाईँको अधिकार हो। तपाईँको त्यही हो प्रिय।
कोही राम्रो कपडा लगाएको छ भने नि तपाईँलाई दिन्छ? दिन्छ? दिँदैन। त्यही तपाईँले लगाएको सर्ट, तपाईँले लगाएको प्यान्ट, तपाईँले लगाएको जुत्ता तपाईँको लागि ब्रान्ड हो। कसैले 1 लाखको 2 लाखको लगाओस् या नलगाओस्, तपाईँले के लगाउनु भएको छ त्यही तपाईँको लागि ब्रान्ड हो, त्यही तपाईँको लागि इज्जत हो। कहिल्यै पनि अरूलाई हेरेर आफूलाई कमजोर नसोच्नु, कहिल्यै पनि अरूलाई हेरेर आफूलाई कमजोर नठान्नु। तपाईँ परमेश्वरको लागि खास हो। हालेलुया। परमेश्वरको लागि तपाईँ खास हुनुहुन्छ, परमेश्वरको लागि तपाईँ ब्रान्ड हुनुहुन्छ। आज त्यही बताउन चाहन्छु। परमेश्वरको वचनले भन्छ, सबैका अनुहारबाट उहाँले त्यो आँसुलाई पुछिदिनुहुनेछ। हालेलुया। त्यो आँसुलाई। यो समयमा नि धेरै मान्छे रोइराखेको छ, धेरै मान्छे रोइराखेको छ। प्रभुको दासहरू रुन्छ, धेरै रुन्छ प्रभुको दासहरू। भन्छ, ओहो मसँगै सेवकाई गरेको, उसको त्यस्तो भइसक्यो, उसको चर्च छ, मेरो त चर्च पनि छैन। कतिले भन्छ मैले अहिलेसम्म चर्च बनाउन सकेको छैन, कतिले भन्छ मैले अहिलेसम्म घर बनाउन सकेको छैन। म बताउन चाहन्छु तपाईँलाई, जसको यहाँ घर छैन नि त्यसको स्वर्गमा बहुत ठुलो घर छ। जो अहिले संसारमा रुँदै रुँदै प्रभुको उपस्थितिमा सेवा गर्छ नि, त्यो स्वर्गमा बहुत रमाउनेछ। जो अहिले यहाँ चित्कारमा छ नि, चिन्ता नगर्नु, ठुलो हर्षको स्वरले तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहुनेछ। यस्तो मेरो मतलब यो होइन कि तपाईँलाई परमेश्वरले अभावमै राख्नुहुन्छ। धनी हुने तपाईँको अधिकार हो, धनी हुने तपाईँको परमेश्वरले दिएको आशिष हो। स्वस्थ रहने त्यो तपाईँले परमेश्वरले तपाईँलाई दिएको आशिष हो। परमेश्वरको दास, परमेश्वरको छोराछोरी कहिल्यै पनि अरूलाई हेरेर आफूलाई कमजोर नसोच्नु, कहिल्यै पनि अरूलाई हेरेर आफूलाई कमजोर नसोच्नु, कहिल्यै पनि अरूलाई हेरेर आफूलाई मूल्याङ्कन नगर्नु, कहिल्यै पनि अरूलाई हेरेर आफूलाई कमजोर नसोच्नु। तपाईँ जे हुनुहुन्छ तपाईँ खास हुनुहुन्छ, तपाईँ जे हुनुहुन्छ तपाईँ ब्रान्ड हुनुहुन्छ, तपाईँ जे हुनुहुन्छ असल हुनुहुन्छ। हालेलुया। अरूले जेसुकै गरोस् छोडिदिनुहोस्। एउटा भनाइ छ, अरूले घोडा चढ्यो भने आफू धुरी चढ्नु हुँदैन। हालेलुया। अरूले के गरेको छ छोडिदिनुहोस्, तपाईँले के गर्दै हुनुहुन्छ that is most important. त्यो चाहिँ तपाईँको लागि महत्त्वपूर्ण कुरा हो। अरूले कत्रो चर्च बनायो छोडिदिनुहोस्, अरूले कति ठुलो मण्डली स्थापना गर्यो छोडिदिनुहोस्, अरूको हातमा कुन फोन छ छोडिदिनुहोस्, अरूको साथमा कुन गाडी छ छोडिदिनुहोस्, तपाईँको साथमा के छ त्यो तपाईँको लागि स्पेसल हो। आमेन। खुसी हुनुहोस्। अरूको छोराले के गर्यो छोडिदिनुहोस्, तपाईँको छोरा कहाँ जहाँ छ त्यही तपाईँको छोरा असल छ। अरूको आफन्तले तपाईँको निम्ति के गर्यो छोडिदिनुहोस्, तपाईँको निम्ति आज म तपाईँलाई यही कुरा बताउन चाहन्छु, परमेश्वरले तपाईँलाई असल बनाउनु भएको छ, परमेश्वरले तपाईँलाई सुन्दर बनाउनु भएको छ। खुसी हुनुहोस्। खुसी आफै हुनुपर्छ, दुःख दिन मात्रै अरूले हो, दुःख अरूले हो दिने, खुसी त आफै हुनुपर्छ। तपाईँलाई खुसी कसैले पनि बनाउँदैन, खुसी कसैले कसैलाई बनाउन सक्दैन यहाँ, खुसी कसैले कसैलाई बनाउन सक्दैन यहाँ। तर दुखी सबैले एक अर्कालाई बनाउन सक्छ, तर खुसी कसैले कसैलाई बनाउँदैन यहाँ। खुसी तपाईँ र म आफै हुनुपर्छ, आनन्दित तपाईँ र म आफै हुनुपर्छ। तपाईँ र म जे छौँ ठिक छौँ, जहाँ छौँ ठिक छौँ। म त्यस कारण आज तपाईँलाई बताउन चाहन्छु, अरूलाई हेरेर नरुनु, अरूलाई हेरेर चिन्ता नगर्नु, अरूलाई हेरेर आफूलाई कमजोर नसोच्नु, अरूसँग भएको थोकलाई हेरेर मसँग केही पनि छैन नभन्नु। तपाईँसँग जे छ नि अरूसँग त्यो छैन क्या। धनीले सबै थोक किन्न सक्छन् भन्छन् नि, धनीले एउटा कुरा किन्न सक्दैन, त्यो स्वस्थपन र त्यो हो जीवन, त्यो हो जीवन, त्यो हो जीवन, त्यो हो स्वस्थपन। धनले सबै थोक पनि होइन, धन हाम्रो केवल हाम्रो आवश्यकता पुरा गर्ने मात्रै हो। तर जुन दिन तपाईँको लाइफमा जुन दिन सबै कुरा बिग्रिन्छ नि, त्यो दिन तपाईँसँग भएको एक घर तपाईँसँग पैसा छ भने त्यो पैसाले बचाउन सक्दैन तपाईँलाई। जब यस्तो रोग तपाईँको शरीरमा लाग्छ नि, तपाईँलाई बचाउन सक्दैन त्यो पैसाले। यो संसारमा तपाईँलाई बचाउने, अनन्तसम्मको राज्यमा पुर्याउने येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। येशू ख्रीष्ट मात्रै। त्यो येशू ख्रीष्टमा यस्तो सामर्थ्य छ जुन सामर्थ्यमा मृत्यु छैन। बाइबलले भन्छ येशूलाई विश्वास गर्नु भनेको चाहिँ नयाँ जीवन प्राप्त गर्नु हो। धेरैचोटि अन्यहरूले भन्छन् तिमीलाई परमेश्वरले बचाएनन्। हालेलुया, मलाई आनन्द लाग्छ यो भन्दा। तिमीलाई परमेश्वरले बचाएनन्? हाम्रो परमेश्वरले बचाएनन्, हाम्रो परमेश्वरले बचाइसक्नुभयो। मृत्युलाई जितेर उहाँ आइसक्नु भएको छ।
हालेलुया। मृत्युलाई जितेर उहाँ आइसक्नु भएको छ। उहाँमाथि विश्वास गर्ने, उहाँलाई ग्रहण गर्ने र उहाँलाई स्वीकार गर्ने र उहाँको वचनमा चल्ने व्यक्ति पनि ऊ नयाँ जीवनको भागीदारी हो। त्यसकारण परमेश्वर साथमा भएको मान्छे कमजोर होइन, परमेश्वर साथमा भएको मान्छे कायर होइन, परमेश्वर साथमा भएको मान्छे डरपोक होइन, परमेश्वर साथमा भएको मान्छे त्यति कमजोर नसोच्नु होला। जसको साथमा परमेश्वर छ नि त्यो संसारको सबैभन्दा खतरनाक व्यक्ति हो। हालेलुया। जसको साथमा परमेश्वर हुनुहुन्छ त्यो संसारको सबैभन्दा पावरफुल व्यक्ति हो। जसको साथमा परमेश्वर हुनुहुन्छ त्यो संसारको सबैभन्दा बलवान व्यक्ति हो। जसको साथमा परमेश्वर हुनुहुन्छ त्यो संसारको सबैभन्दा धनी व्यक्ति हो। जुन कुरा धनले किन्न सक्दैन, जुन कुरा सम्पत्तिले किन्न सक्दैन, त्यो कुरा चाहिँ परमेश्वर भएको मान्छेको जीवनमा हामीले पाउँछौँ। जुन व्यक्तिले, जुन धन र सम्पत्तिले किन्न नसक्ने कुरा चाहिँ नि परमेश्वर साथमा भएको मान्छेसँग अलरेडी हुन्छ, परमेश्वर बोकेर हिँड्ने व्यक्तिसँग अलरेडी हुन्छ। त्यसकारण आज म तपाईँलाई बताउन चाहन्छु, कसैलाई देखेर कमजोर नहुनु, कसैलाई देखेर नरुनु, कसैलाई देखेर आफूलाई ए मसँग केही पनि छैन, म बर्बाद हो, म गरिब हो, म कमजोर हो भनेर नभन्नु। तपाईसँग जे छ त्यो अरूसँग छैन, तपाईसँग जे छ त्यो अरूसँग छैन। तपाईँले जे चिज पाउनु भएको छ त्यो चिज अरूले नपाएको हुन सक्छ। उद्धार अनि मुक्ति र अनन्त जीवन। त्यसकारण अरूलाई हेरेर दुखी नहुनु, अरूलाई हेरेर कमजोर नहुनु, अरूलाई देखेर प्रश्न नगर्नु। तपाईँ जहाँ हुनुहुन्छ परमेश्वरले तपाईँलाई असल राख्नुभएको छ। आउनुहोस् आज यही कुरा भन्नुहोस्। धेरैजनाले भन्छ ए म राम्रो छैन, अरूलाई हेरेर ए म राम्रो छैन। तपाईँलाई परमेश्वरले स्पेसल बनाउनु भएको छ। म होचो छु, मेरो ठिक छैन, मेरो कपाल ठिक छैन, मेरो नाक ठिक छैन, मेरो मुख ठिक छैन, मेरो ज्यान ठिक छैन। तपाईँलाई ठिक नलागे के गर्नुहुन्छ? तपाईँलाई ठिक नलागे के गर्नुहुन्छ? अर्काको कसरी टाँसिन्छ आएर? तपाईँ जे हुनुहुन्छ सुपर हुनुहुन्छ। हालेलुया। तपाईँ जस्तो कोही पनि छैन। अरूलाई हेरेर नकारात्मक कुरा ल्याउन छोडिदिनुहोस् आजदेखि बन्द। अरूलाई हेरेर, अरूको कुनै पनि कुरालाई हेरेर आफूलाई कमजोर नठान्नु। तपाईँ जस्तो कोही पनि छैन। बाइबलको वचनले भन्छ, म सबैको मेरा मानिसहरूको आँसुलाई पुछिदिनेछु, मृत्युलाई म सदाको लागि निल्नेछु। आउनुहोस् म प्रार्थना गर्नेछु। प्यारो प्रभु येशू, म प्रार्थना गर्छु कि आज जुन कुराहरू तपाईँले देखाउँदै हुनुहुन्थ्यो, जुन हृदयको कुराहरू, मानिसको हृदयको कुराहरू, धेरैजना खुसी भएका थिए भने धेरैजना खुसी भएको जस्तै गरेका थिए, तर प्रभु जो व्यक्तिसँग तपाईँ हुनुहुन्छ ती व्यक्ति साँच्चै नै खुसी भएका व्यक्तिहरू। परमेश्वर म प्रार्थना गर्छु आज यो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूको जीवनमा त्यो शान्ति दिनुहोस्। अरूलाई हेरेर, अरूसँग भएको चिज, अरूसँग भएको धन सम्पत्ति, परिवार, सबै कुरालाई हेरेर मेरो पनि त्यस्तै भइदिएको भए, मेरो साथमा पनि त्यो चिज भएको भए भनेर थुप्रै मानिसहरूभित्र आएको यो प्रश्न थियो। प्रभु आज साँच्चै नै मानिसलाई हेरेर होइन, तपाईँलाई हेरेर जिउने पुस्ता बनाउनुहोस्। परमेश्वर मानिसलाई हेरेर आफूले आफूलाई कमजोर सोच्ने होइन। प्रभु आज तपाईँले जुन व्यक्तिलाई जहाँ खडा गर्नुभएको छ तपाईँको उपस्थितिमा त्यो व्यक्ति बलवान छ, महान छ, शक्तिशाली छ। परमेश्वर तपाईँ जस्तो कोही पनि छैन। जसको साथमा तपाईँ हुनुहुन्छ त्यो सुपर हो प्रभु, त्यो हिरो हो, त्यो महान व्यक्ति हो। परमेश्वर बुवा तपाईँ जसको साथमा हुनुहुन्छ त्योसँग सबै थोक छ। म प्रार्थना गर्दछु यो भिडियो हेर्नुहुने सम्पूर्ण छोराछोरीलाई आशिष दिनुहोस्। अरूलाई हेरेर, अरूलाई दाँजेर, अरूको परिवारलाई हेरेर, अरूको श्रीमान, अरूको श्रीमती, अरूको छोराछोरी, अरूको आमा बाउ, अरूसँग भएको धन सम्पत्ति, सुन चाँदी, गाडी मोटर, एभ्रिथिङलाई हेरेर मसँग के छैन, मसँग त्यो छैन, मेरो यो भएन, मेरो त्यो भएन भनेर एक प्रकारको निराशा र एक प्रकारको गनगनको आत्मालाई येशूको नाममा क्यान्सल गर्छु। परमेश्वर बाबा तपाईँ सम्हाल्नुहोस्, तपाईँ अनुग्रह गर्नुहोस्, तपाईँ गाइड गर्नुहोस्, तपाईँले आशिष दिनुहोस् येशूको नाममा, आमेन। धन्यवाद दिन्छु म सबैजनालाई। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। यो भिडियोलाई तपाईँले अन्तिमसम्म जतिजनाले हेर्नुभयो, thank you so much. परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। र हामीसँग तपाईँ प्रार्थनामा जोडिनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हाम्रो डिस्क्रिप्सनमा हाम्रो नम्बरहरू रहनेछ, कन्ट्याक्ट गर्नुहोस्, प्रार्थनामा जोडिनुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिउन्। Thank you so much. Jay Masih.